रिभ्यूको बारेमा मैले बताइदिएँ होइन। अब जब मैले लियो सामान होइन, अब तपाईँहरूले लिँदा पनि राम्रो हुन्छ भनेर चाहिँ मैले जस्ट अनि सबैजनालाई happy Teej. Hello everyone, welcome back, new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई दर्शन नमस्ते। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ मैले हिजो हजुरलाई भन्थ्यो, के भन्थ्यो, भिडियो बनाउँछु भन्थ्यो नि त,
Yeah, boy.
बनाइरहेको छु, त्यही हो। अनि हिजो हजुरलाई यो पनि भन्थ्यो, लास्टतिर गएर को कोले के के हेर्नुभयो, यो सारामोनिक, यो भोइस सारामोनिक 100 P3 यो माइकको चाहिँ हजुरलाई रिभ्यू दिन्छु भनेर म दिँदैछु। अनि सायद म बाहिर पनि जान्छु होला आज, बाहिर गएँ भने त्यो पनि हजुरलाई देखाउनेछु। अनि यो यसलाई सेल्फी स्टिक भन्छ के भन्छ यार, भन्छ, तर त्यस्तै थियो। तर यो अलिक क्वालिटी खालेको हो। यसको पनि हजुरलाई मैले रिभ्यू दिएको छैन होइन, यसको पनि देखाउँछु, यो पनि दामी काम गर्छ यो। त्यही हो गाइस। अनि आज चाहिँ म के गरेँ त्यो पनि हजुरलाई बताइदिउँ कि बताइदिन्छु है त। म बिहान उठेँ, बिहान 6 बजे उठेर टक्क घरतिर कुरा गरेँ, यता दिदीसँग पनि कुरा गरेँ, रुम साफ गरेँ, त्यसपछि नुहाएँ, त्यसपछि म्यागी बोइल गरेँ, खाएँ, त्यसपछि भिडियो बनाएँ। त्यही हो गाइस आज चाहिँ होइन। तर त्यो साफसफाइ भन्ने चिज पछि पनि देखाउँला, रुमतिरको भ्लग भनेको होइन। त्यो फेरि ए हामीले त देखेन त, किन देख्नु पऱ्यो, मैले भनिरहेको छु त होइन। त्यो गाइस। अनि यसको चाहिँ रिभ्यू कस्तो छ म देखाउँदैछु ल है त। म यसलाई फिटसिट गरेर त्यसपछि हजुरलाई बताउँछु म है।
ओके।
ल है त फाइनल साथीहरू, मैले यो माइक लगाएँ। यसको सिस्टम चाहिँ मलाई के दामी लाग्यो भने अब बाहिर यताउता हिँड्दाखेरि साउन्ड के बाहिरको बढी आवाज आउँछ नि त, त्यसमा चाहिँ टक्क मेरो मात्र भोइस क्लियर सुन्ने सिस्टम छ क्या यसमा, त्यो क्वालिटी छ के। त्यही हो गाइस। अनि त्यो म हजुरलाई गरेर पनि देखाउँछु यार। त्यही हो गाइस भन्ने फेरि हजुरलाई विश्वास नलाग्छ, तर पनि अब भ्लग बनाएर हिँड्ने त अब मैले यही लगाउने अनि भ्लग बनाएर हिँड्ने हो त, त्यतिखेर पनि हजुरलाई थाहा हुन्छ। तर पनि म त हजुरलाई यसको यो सारामोनिकको त्यो माइकको मैले त हजुरलाई रिभ्यू गराएँ नि त, चेक गराइदिनु पऱ्यो नि होइन। ल है, स्वाँ गरेर आवाज त आएको होला नि होइन, अब किनकि गाडीहरू हिँडिरह नि त। ल हेर्नु, गाडीहरू हिँडिरह होइन, तर पनि मेरो भोइस सुन्न चाहिँ सुनिएको छ होला हजुरहरूले, किनकि अब माइकै सेटअप गरिदिएपछि त सुनिहाल्छ नि होइन। त्यही हो गाइस। अनि यसको चाहिँ यो सिस्टम त्यही नोइज के जाति हो, बाहिरको चाहिँ ऊ नसुनाउने अनि आफ्नो मात्र भोइस क्लियरिटी सुनाउनको लागि चाहिँ यसको के सिस्टम छ भने यहाँ बिचमा दबाएपछि कस्तो भयो हेर्नु, यसरी बिचमा दबाएपछि यसरी हरियो बोल्छ यहाँ त, हजुरले देख्नु भएको छैन होला किनकि उज्यालो बढी छ नि त। त्यही हो, यो गरेपछि चाहिँ साउन्ड मेरो भोइस राम्रो सुन्छ, बाहिरको साउन्ड चाहिँ हजुरले कम सुन्छ। त्यसकै लागि मैले यो माइक लिएको हो। अनि यताउता हिँड्दाखेरि भिडियो बनाउन नि दामी हुन्छ, जस्तोमा गएर पनि, किनकि क्लियरिटी हजुरलाई केही चिज बचाउनु छ भने बचाउन पाइन्छ नि त। त्यही भएर गाइस ल है त गाइस, अब बकचुदी नगरिकन अब हिँड्न पर्ला होइन। अब खानासाना उतै गएर खाना भनेको बर्दुबईतिरै। अब यहाँ चाहिँ मैले म्यागी उमालेर खाएको अहिले पनि भने मैले हजुरलाई। ल है त, अब बकचुदी नगरिकन म चाहिँ लागेँ, भिडियोमा बनिरहनु होला, हजुरलाई देखाउँछु।
ये क्या है?
ल है त फाइनल साथीहरू, म चाहिँ आइपुग्यो यहाँ नेपाली पार्कमा बर्दुबई। अनि साथीहरू यार लास्टै निन्द्रा लागेर यार किन आएछ जस्तो भइरहेको कि, हुन त केही काम त थिएन तर पनि आइयो। त्यही हो, अहिले चाहिँ यहाँको भ्यू यस्तो हो होइन। यतातिर ठ्याक्क 4 बजे यार, 4 बजेको भ्यू नेपाली पार्कको। अहिले उतातिर जाउँला, उतातिर गएर यसो हल्का हावापानी खाउँला। अहिलेको भ्यू चाहिँ यस्तै छ। साँच्चै ल त साथीहरू, मैले चाहिँ हजुरलाई साँच्चै यसको रिभ्यू दिन्छु भनेको होइन, साँच्चै यसको बारेमा बताउँछु भनेको होइन, मैले बिर्सिरहेँ यार। बल्ल अघि पो यसो झोला के किन गरौँ गयो भइरहेछ भन्दाखेरि यसो झोला हेरेको त यहाँ मैले यो सेल्फी स्टिक हेर्ने यसलाई के भन्छ यार, मलाई पनि थाहा छैन होइन यसको बारेमा। यो चाहिँ एकदम बबाल हुन्छ है एक्लै हिँड्दाखेरि, अब म जस्तोलाई चाहिँ एकदम काम लाग्छ। जस्तै अब म देखाउँछु हजुरलाई, भिडियोमा बनिराख्नु होइन। जस्तै यसलाई अब त्यहाँनिर राखेर अनि यसको चाहिँ एउटा सामान छ, सामान पनि देखाउँछु म। यसको यो चाहिँ यो ब्लुटुथमा कनेक्ट गर्नुपर्छ, यसलाई के भन्छ यो पनि नाम थाहा छैन। है यो भ्यान्छ यो साला यो त्यसको चाहिँ जस्तै यसले के काम गर्छ भने चाहिँ म हजुरलाई देखाउँछु। पर्खनु, म यहाँ चाहिँ यसलाई सेटअप लगाउँछु पहिला, त्यसपछि म देखाउँछु। जस्तै मैले चाहिँ अब चाहिँ होइन हजुरलाई के देखाउँदैछु भने यसको काम अब जस्तै अब मैले यो अचटेर भिडियो पनि बनाएँ होइन। अनि त्यसपछि अब मैले फोटो पनि खिच्न सक्छु। अब मैले बाइचान्स अब टिकटक भिडियो बनाउनु छ भने अब यो स्टिकमा अब यता राख्ने, यता राखेपछि यो दबाइदिएपछि टक्क लगाएर अब डान्स सान्स गर्न सक्छ होइन। टक्क एक्लै भिडियो सिडियो बनाउनको लागि चाहिँ बबाल हुन्छ यो। अब हुन त महँगै हो यो पनि, कति यहाँको 60 दिराम हो भनौँ न, नेपाली त्यस्तै पऱ्यो 2000 समथिङ। अनि यो माइक त बताइसक्यो होइन। त्यही हो गाइस, अब मेहनत गर्छु भनेर अब गर्छु, अनि फेरि अब के हुन्छ के हुन्छ कि अब मेहनत गर्छु भन्दा भन्दा अब के भइदिन्छ के भइदिन्छ, लास्टै झ्याउ लाग्छ कुनै बेला त। कुनै बेला अब फेरि एक्लै के बक्चुदी गरेर हिँड्ने एक्लै एक्लै होइन, त्यो देख्दा झ्याउ लाग्छ, त्यही हो। अनि यसको चाहिँ अब यो माइकको चाहिँ हजुरलाई म बताउँछु होइन। अब जस्तै म यहाँ छु होइन, जस्तै अब कति टाढासम्म काम गर्छ भनेर चाहिँ हजुरलाई बताउनु लाग्यो है। मतलब कति टाढासम्म यसको चाहिँ ब्लुटुथले काम गर्छ, ब्लुटुथले भन्नाले यो माइकले काम गर्छ, त्यो देखाउँदैछु म। अब म जति टाढा गएँ होइन, हुन त यसले पनि काम गर्छ गर्न चाहिँ, जति टाढा भए पनि। जस्तै अब म यति टाढा छु, के अरे भोइस एकदम क्लियरै आइरहेको होला।
Oh my God! Wow!
यति हो मेरो रिभ्यूको बारेमा मैले बताइदिएँ होइन। अब जब मैले लियो सामान होइन, अब तपाईँहरूले लिँदा पनि राम्रो हुन्छ भनेर चाहिँ मैले जस्ट बताइदिएको हो। अनि त्यही हो खास त अब मेरो भ्लग भिडियो लाइफस्टाइल भ्लग, त्यही लाइफस्टाइल भ्लगमा चाहिँ हजुरहरूलाई चट्ट देखाइदिइरहेको छु। अनि अब चाहिँ टक्क लाएर यतातिर गएर टिकटकमा भिडियो बनाउनु पर्छ। अनि यता त्यही हो नेपाली पार्क, अब यहाँ कति मान्छेहरू भिजिटमा होइन दुःख पाएर पनि आ हुन्छ त्यसै घुम्नको लागि, अब कोही साथीभाइ भेट्नको लागि आउँछ, त्यस्तै हो। अनि कोही म जस्तो एक्लै आउँछ भिडियो बनाउन। कहाँ हो? यता केटाहरू आएर रहेछ लुलु भिलेजको। ल त्यही हो साथीहरू, अब यता साथीहरूलाई देखाएको थिएँ, त्यो भएर म हल्का चाहिँ तिनीहरूलाई हात देखाउँदा अब अलमलले त्यही हो। अब त्यही त हो नि, यो अब दुबईमा आएर चिनेको साथीहरू यस्तै हो, हात देखाउने बास खलास, यसो गरेर नोट देखायो भने आउने हो क्या होइन, नोट छैन भने जाने। टिकटक भिडियो पनि मैले सर्टमा चाहिँ यसो हालिदिउँला, नेपाली पार्कतिर आएर बनाएको है। त्यो भन्दै ल अहिलेलाई चाहिँ यहीँबाट स्टप गरिदिन्छ यसले नै। यो चाहिँ योसँग पाउँछ है, यो सेल यसलाई के भन्छ यार, जे भने नि हजुरले बुझ्यो नि बस क्लास, हजुरले बुझेपछि।
1 hour later.
र त साथीहरू म चाहिँ यता पार्कतिरबाट यता आएँ, उतातिर टिकटक भिडियो बनाउनु खोजेको, सेक्युरिटी आएर ल्याङ हानिदिएर अब के गर्ने, बनाउनु दिएन। अनि त्यसपछि म चाहिँ अहिले यता समुद्र साइडतिर आएको छु, यता बसेर चिसो हावा खाइरहेको छु। अनि त्यही हो साथीहरू, अब म चाहिँ सायद रेस्टुरेन्टतिर जान्छु होला। अनि अरू के भन्ने हो र यार, त्यस्तै छ। अब एक्लै आएपछि झ्याउ लाग्ने, हुन त अरू बेला नि एक्लै आए पनि साथीहरू त भेट्थ्यो, अहिले त साथीहरू भेटेको तर पनि बालै दिएन साथीहरूले। अब त्यही हो साथीहरू, अब टिकटक भिडियो बनाउनु दिएन, यतातिर त दिन्थ्यो होला, तर जस जो मुड थियो नि त त्यहाँ बनाउने, चट्ट लाएर उफ्री उफ्री नाचिरहेको थियो होइन, त्यो मुड चाहिँ गयो के, एकचोटि ल्याङ हानिदिएपछि झ्याउ लाग्छ। यो के अरे के गाना अरे, डर लाग्यो my lot, भन्ने गानामा बनाएको थिएँ, तर भिडियो पुरा हुन नभ्याउँदै अब त्यो आयो, अनि प्याकअप गर प्याकअप गर भन्यो, अनि गर्नै पऱ्यो। ल गाइस अब चाहिँ टक्क रेस्टुरेन्टतिर लाग्नु पर्ला जस्तो।
8:01 p.m.
ल त फाइनल गाइस म चाहिँ अब यता भनौँ न रेस्टुरेन्टतिर गएँ, तर त्यतातिर अलि मल चाहिँ त्यस्तो केही थिएन होइन भिडियो बनाउनको लागि। अनि सबैजनालाई ह्याप्पी तिज है। अब मैले त तिजै बिर्सिरहेको कि, खै सायद खाने गएको छन् होला। अनि मेरो भाइले फेरि जस्ट मेरो लागि आइदियो भाइ,
तपाईँको लागि ज्यान हाजिर छ नि यार।
नहीं, ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
यार बाजा के हो र भने यार,
तर जे होस् भाइ चाहिँ आयो होइन, मलाई खुसी लाग्यो। अँ दाइ हजुर बस्नु त्यहाँ म आउँछु भने। तर अहिले चाहिँ यो भनौँ 8 बजेको भ्यू हो, ए यस्तो हो। अब यो बर्दुबईमा तिज चाहिँ माहौल यस्तो छ, तर अलिकता उज्यालो नभएर होला होइन, खासै देखेको छैन।
तिजको माहौल
तर साडीहरू लगाएर चाहिँ च्याचिट्ट बसेका छन् होइन, बस्न चाहिँ हाम्रो कोही छैन, हामी दाजुभाइ मात्र हो होइन।
हामी सिङ्गल,
त्यही हो गाइज होइन। अब हजुरलाई योभन्दा अगाडिको अब त्यो रिभ्यू अब दिन त मैले राम्रोसँग दिएँ जस्तो लाग्छ, तर पनि अब हजुरलाई के कस्तो लाग्छ होइन। तर मैले त्यो माइक चाहिँ लगाएको छैन है फेरि, किनकि यताउताको साउन्डहरू चाहिँ सुन्नुहोस्, हजुरले पनि सुन्नुहोस् होइन, अरू बोलेको यताउता भनेर चाहिँ टक्क लाएर मैले बनाएको हो। त्यही हो। अब हाम्रो नेपाली दिदीबहिनीहरू टक्क साडी लाएर बसिरहेछन् होइन, तिज लगाएछन्, तर हामीलाई त खै हामीलाई रक्सी लगाएको छ क्या।
हामीलाई दसैँ लागिरहेछ होइन, हामीलाई दसैँ लागिरहेछ,
ल ठिक छ, यस्तै छ ल। अनि अघि भाइ अघि नै अगाडि होइन मैले उतानिर भिडियो बनाएको टिकटक भिडियो, साला सेक्युरिटी आएर मलाई,
हामीलाई चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
तर त्यहाँ मान्छेले दुनियाँले बनायो बनाउन चाहिँ फेरि है, तर त्यसले सायद त्यही,
त्यो भनेको अलग, त्यो भनेको मुड अनुसारको काम हुन्छ क्या,
बात तो सही है।
तर त्यसले मलाई के लागेर चाहिँ भिडियो बनाउनु दिएन त्यो मलाई थाहा भएन।
तिनीहरूको काम भनेको
त्यही हो गाइस, अब हामी चाहिँ अब रात पनि परिसक्यो, अब टक्क जाने कुरो हुन्छ, खानासाना खान्छु कि नै र।
फेमस मान्छे हो नि, त्यही भएर हाम्रो दाइ फेमस हो नि त, त्यही भएर अब जानुपर्छ है रुम। नै रुम गएर खाना पकाएर
त्यही हो गाइस, अब हामी दुईजनाको अब कुरो त्यही भयो।
अब रुम गएर खाना।
अब यति भनौँ अब के कस्तो लाग्यो हजुरलाई होइन।
आजको भिडियो यत्तिकै बन्द गर्छौँ है।
अब दुःख त मैले गरिरहेको छु, दुःख गर्नको लागि मैले माइक किनिरहेको छु, त्यो सेटअप किनिरहेको छु, एक्लै हुँदा पनि टक्क फोटो खिच्नको लागि। अब साथीहरू नभएको बेलामा अहिले त भाइ छ, ल है भाइ भिडियो स्टार्ट गरिदेऊ न भनेर पनि भाइले गरिदिला, तर अरू बेला त हुँदैन नि त। अनि म भनेको अब त्यही हो, सबै साथीहरूको एउटै छुट्टी पनि मिल्दैन होइन। अनि भाइ त ड्युटी गरेर आएको हो मेरो लागि, अब दाइको छुट्टी छ भनेर आयो, thank you भाइ तिमीलाई, त्यही हो होइन।
जे तपाईँको लागि जान हाजिर छ
चल झूठा।
ल त्यही हो गाइस, बोल्दा बोल्दा बकचुटी अलि बढी नै भयो होला, त्यो भन्दै अहिले चाहिँ एउटा सर र अँधेरोको भ्यू देखाएर सबैजनालाई गुड नाइट हो क्या लास्टमा, गुड नाइट।
यार तपाईँ सिँगै। गुड नाइट स्युटु,
ल है त गाइस, नेक्स्ट भिडियोमा भेटौँला बबाल तरिकाले, तर कस्तो बबाल तरिकाले भेट्ने,
भेटौँला नि दसैँको बेलामा गोपाल दाइ।
जसरी भए पनि भेटौँला। दसैँको बेलामा भने त्यो त लङ हो यार, म त अब भिडियो कन्टिन्यू बनाउनको लागि त मैले त्यत्रो सामान किनिन्छ देखेछौ नि।
त्यसो भए ल फेरि अर्को हप्ता
ल है त सबैजनालाई ह्याप्पी तिज भनेर चाहिँ अहिले बाई बाई।
यही टाइममा आउँछ।
अब तिज त गइसक्यो, अब आज लास्ट हो होइन,
ह्याप्पी तिज, ह्याप्पी तिज सकियो, अब ह्याप्पी तिहार दसैँ आउनु त त्यही त भएर त दसैँ भनेको थिएँ मैले अर्कोचोटि भनेर।
तिज सक्यो। ल त्यति भन्दैमा सबैजनालाई बाई बाई। अनि जो लास्टसम्म आएर मेरो भिडियो हेर्नुभएको छ त्यसलाई चाहिँ मनदेखि तनदेखि छैन, धन त मैले कमाउने हो रे क्या,
सक्यो,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अलिकता बढी बकचुदी भयो होला, नरिसाउनु होला। ल है त, ल है त भने ल है त, बाई बाई।
बाई।